यहाँ बिमारीहरू भर्ती भएको हुँ। म हिजो आफै जुन ठाउँमा भएको थियो त्यहाँ स्थलगत निरीक्षण गरेर हामीले हाम्रै नगरपालिकाको गाडीमा हालेर अब 4-5 जनालाई शङ्का देखिसकेपछि अब जो जसले खायो उनीहरूलाई पनि देखिन्छ, तपाईँहरू सबैजना आउनुहोस् भनेर हिजो ल्याएको। अहिले हाम्रो 62 जना चाहिँ यहाँ आधारभूत अस्पतालमा उपचार भइरहेछ। अब के कोबाट भएको भनेको र रगत र दिशा हामीले 5 जनाको स्याम्पलिङ गरेर ल्याबमा हालिसकेका छ। डाक्टर साहबहरूको भनाइअनुसार के छ भने 72 घन्टा चाहिँ अब्जर्भेसन राख्नुपर्छ भनेको छ। अब यहाँ नगर आधारभूत अस्पतालमा हुन सक्ने उपचार हामीले अब यो अवस्थामा अब घर मालिकले पनि यस्तो होस् भनेर खुवाएको होइन। अब यो चाहिँ अब आपतै आइलाग्यो, त्यही भएर सम्पूर्णको उपचार चाहिँ हामी नगरपालिकाले हाम्रो नगर अस्पतालमा हुने उपचार चाहिँ हामीले निःशुल्क गरिदिने भनेर निर्णय गरेका छौँ। अब यहाँ चाहिँ नअटेर अहिले हामीले चाहिँ अस्थायी रूपमा बेडहरू अहिले भर्खरै हामीले 12वटा जति पङ्खा किनेर ल्याएको छौँ गर्मीको कारणले गर्दाखेरि। अब यो बिमारीहरूलाई चाहिँ जाउलोको व्यवस्थापनहरू चाहिँ हामीले यी व्यवस्थापन गर्दैछौँ। र अहिले भर्खर हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट योगेश स्यामजोङ र हामी अस्पताल व्यवस्थापन समिति बसेर अब यहाँबाट चाहिँ हुन नसक्ने बिमारीहरूलाई चाहिँ मेची अञ्चल अस्पतालको सुपरिन्टेन्डेन्ट रामबाबु खड्कासँग कुरा भइसकेको छ। यहाँ हुन सक्ने यहाँ हामी गर्छौँ, यहाँ हुन नसक्नेलाई हामी तुरुन्तै मेची अञ्चल अस्पताल रिफर गरेर हामीले 3टा एम्बुलेन्स पनि हामीले रेडी गरेका छौँ। यो तर्फमा हामी नगरको सम्पूर्ण जनप्रतिनिधि, नगरको सम्पूर्ण कर्मचारी र नगरको 11 वडाको स्वास्थ्यकर्मी, नगरमा भएको जति पनि स्वास्थ्यकर्मी अहिले हामी एकै ठाउँ यहाँनिर चाहिँ एलर्ट भएर बसेका छौँ।
अहिले सर यहाँनिर जम्मा कतिजना बिरामी हुनुहुन्छ अनि कतिको चाहिँ अवस्था अलिक चिन्ताजनक छ त अहिले यहाँ हेरिरहँदाखेरि?
अहिले चाहिँ 65 जना हुनुहुन्छ। हिजो 2 जना डिस्चार्ज भएर जानुभयो। त्यसले गर्दा हिजो 2 जना डिस्चार्ज भएर गएकोले गर्दाखेरि एउटै प्रविधि एउटै खाना सेवन गरेकोलाई 2 जना डिस्चार्ज भएर गएकोले गर्दाखेरि चाहिँ अब आज हामीले के को कारणले हो त भन्दा दिशा र ब्लडको ल्याब गरिसकेका छ। त्यो कारणले गर्दाखेरि चाहिँ 72 घन्टा अब्जर्भेसन गरेर त्यसपछि चाहिँ तुरन्त पत्ता लाग्छ।